अन्तत फेरि भुन्टी भएकै ठाउँमा पुगे यी सासू भनाउँदी र नन्द भनाउँदी। दर्शकवृन्द, जब यता भूपेन्द्रले आफ्नै आमाको सबै सत्य कुरा थाहा पाएपछि आमालाई आमा नभनी बालकुमारी भनेर मेरो आँखा अगाडि आउने होइन भनेर भनेका थिए, तर पनि छोराको अगाडि आइपुग्छिन् र भूपेन्द्रले भने रिसाएर बालकुमारीको मुखमा भने तातो भात फ्यालिदिएको हुन्छ र व्हिलचेयरमा बसेको अवस्थामा ठुलो मोटो घन लिएर आएर आमाको दुवै हातको पाखुरामा भने त्यो घनले हान्छन् र बालकुमारी भने ठाउँको ठाउँ बेहोस पनि भएको हुन्छ र आफ्नो बहिनी र भाइलाई यो पापिनीलाई उपचार गराउने होइन, यो पापिनीलाई उपचार गरायो भने म भन्दा नराम्रो कोही पनि हुने छैन भनेर बहिनी र भाइलाई थर्काएका थिए। तर बहिनी भूमिकाको कारणले भूपेन्द्रको भाइले भने आफ्नो आमालाई उपचार गराउँछन् र बहिनीलाई भनेका पनि हुन्छन्, हेर बहिनी, दाइले आमाको उपचार नगर्न भनेको थियो तर मैले गरिदिएँ, तर आमालाई गाउँको घरमा लिएर जा, यता फेरि दाइले हेऱ्यो भने फेरि दाइ रिसाउनुहुन्छ हान्नुहुन्छ भनेर भनेका हुन्छन्। र यता भूपेन्द्र भने भुन्टु माइती घरमा छन् भनेर ससुराली आएका थिए, तर घरमा भने बिचरा भूपेन्द्रको स्वागतको लागि भने भुन्टीको आमा बुवा र जमुना दिदी ठुल्ठुलो मोटो मोटो दाउराको लट्ठी लिएर बसेको हुन्छ र भूपेन्द्रलाई थर्काउँदै तैँले मेरो छोरा र छोरीलाई बेपत्ता गरिस्, मेरो छोरी र छोरालाई जहाँबाट पनि जसरी भए पनि खोजेर यहाँ लिएर आइज, मेरो छोरीलाई र मेरो छोरी यहाँ छैन भनेर त्यत्रो सम्झाउँदा पनि बिचरा भूपेन्द्र भने मेरो भुन्टु यहीँ छ भन् ठानेर ससुराली घरकै आँगनमा भने बसेर रुन थाल्छ र भुन्टीको बाटो हेरेको हुन्छ। तर भुन्टी एकचोटि पनि बाहिर नआएको देखेपछि बिचरा भूपेन्द्र भुन्टुलाई कतै पनि नभेटेपछि आफ्नो गाउँको घरमा छन् होला भन्ने ठानेर आफ्नो गाउँको घर जाने क्रममा भने भाइले भने भाउजू हाम्रो गाउँको घरमा के गर्न जान्छ भनेर अनेक बहाना गरेर भूपेन्द्रलाई सम्झाउँछन्, किनभने गाउँको घरमा आमा र बहिनी गएको हुन्छ, त्यही भएर भूपेन्द्रको भाइले भने आफ्नो दाइलाई त्यस्तो भनेको हुन्छ। र त अन्तिममा पनि जब सासू र नन्द बनाउँदै गाउँको घरमा पस्ने बेलामा ढोकामा भने भुन्टीलाई हाँसेर बसेको देखेपछि ती सासू र नन्द बनाउँदैको होस नै उड्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक, के फेरि भुन्टीलाई गाउँको घरबाट निकाल्ने त होइन ती पापी सासू र नन्दले? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।